नेक्स्ट क्वेसन, यसलाई हामीले अब सल्भ कसरी गर्ने? प्रुभ गर्नु छ कि यो कहिले पनि रियल हुनै सक्दैन, मतलब यो इमेजिनरी छ भनेर देखाउनु छ र रियल चाहिँ एउटै कन्डिसनमा मात्र हुन्छ यदि ए इक्वल टु बी छ भने। So how do we start? Given that 2a square plus b square into x square, 2 यो भयो a plus b into x plus 1 equal to 0। अब यसमा हेर्ने, यो टोटल a हुन्छ, it is in the form of लेखेर त्यो सब छुट्याइहाल्ने। यो a को भ्यालु यति, अनि हामीले पायौँ फेरि b को भ्यालु 2 a plus b अनि c को value 1। Now let's find out the value of b square minus 4ac। यसको स्क्वायर 2 को स्क्वायर 4 अनि a plus b whole square minus 4 into a भन्दाखेरि यो आयो अनि c यो हैन, खालि भ्यालु राखिएको हेर 4, अनि यहाँनिर यो a plus b whole square गर्दाखेरि a square 2ab b square minus 8a square minus 8b square अनि 4a square 4 2 जा 8ab plus 4b square minus 8a square minus 8b square। अनि के पाइयो त? यो गयो minus 4a square plus 8ab minus 4b square हैन, एकदम सिम्पल छ। यसपछि हामीले के गर्न सक्छौँ? यसपछि हामीले माइनस 4 कमन लिन सक्छौँ, a square minus 2ab plus b square अनि minus 4 a minus b whole square. So here हामीले पायौँ b square minus 4ac को value minus 4 into a minus b whole square। ठिक छ, यो जुन हो जहिले पनि के हुन्छ, नेगेटिभ हुन्छ। If a and b are different, then here when a and b are not equal, then b square minus 4ac is always less than 0. Okay, but when a and b are equal, then what do we get? B square minus 4ac जुन हो, यो a र b equal मतलब a र b को भ्यालु सेम भयो, कटिहाल्यो 0 0 पनि। Hence proof भयो कि भएन? अब 0 हुनुको मतलब के हुन गयो? रियल भयो, रियल एन्ड इक्वलको कन्डिसन हो हैन। So what can we write? Hence the given quadratic equation will have roots imaginary in all the cases, but when a and b are equal, then the roots will be real. Okay, यो रियल एन्ड इक्वल हो, आफूले बुझ्नु पर्यो। रियल त भइहाल्यो नि, इक्वल होस् चाहे डिस्टिङ्क्ट होस्, यहाँनिर इक्वल टु 0 को कारण यो रियल वाला कन्डिसनमा आइपुग्यो। ओके, यदि ए र बी इक्वल छैन भने यो नेगेटिभ रहन्छ, नेगेटिभ रहेको हुनाले इमेजिनरी भयो। ओके, र ए र बी इक्वल छ भने 0 हुन्छ, 0 भएको हुनाले equal and distinct, equal and real. So this is the way to solve. Now let's solve this question. अब यहाँ हामीले जुन छ त्यसलाई बनाउनको लागि यो जुन b minus c भयो x square को coefficient 2 times of c minus a x plus a minus b equal to 0। त्यसै गरी it is in the form of लेख्ने छ अनि सबै भ्यालुज फाइन्ड आउट गरिदिनु छ। अनि मेन हामीलाई चाहियो डिस्क्रिमिनन्ट निकाल्नु, b square minus 4ac। Let's see what is coming. B square भन्दा पनि 2 c minus a अनि 2 को स्क्वायर 4, यो स्क्वायर भयो, minus 4 into a into c। Okay, यो 4 आफ्नो ठाउँमा। अब के गर्नु, 4 कमन लिइदिनु हैन, मल्टिप्लाई गऱ्यो भने अलिक कम्प्लिकेटेड हुन्छ, त्यसकारण सिधै कमन लिने। अब यो भयो c square minus 2ac plus a square। यहाँ माइनस हामीले कमन लिइसकेका छौँ, 4 माइनस रहन्छ। अनि यो बी माइनस सीले ए माइनस बीलाई मल्टिप्लाई गर्यो, यो भयो एबी हैन। फेरि बी र बी माइनस बी स्क्वायर। मल्टिप्लिकेसनमा साइनमा एकदम केयरफुल हुने, त्यसले नै मेन प्रब्लम क्रिएट गरिदिन्छ। यो 4 भयो। अब यो c square minus 2ac plus a square, अब minus ab plus b square plus ac minus bc। Okay, यही हो। अनि प्रुभ गर्नु छ it is always real, real देखाउनु छ। अब यहाँ हेर्ने, यो बी स्क्वायर छ, फेरि ए स्क्वायर छ, सी स्क्वायर छ, अरू कुनै छ छैन। C square a square b square भन्दाखेरि हामीलाई अब के के चाहियो, अब फर्मुला मिलाउने कसरी, यो सी स्क्वायर यो होल स्क्वायर आफ्नो ठाउँमा, बी स्क्वायर प्लस, यहाँ केही मिस्टेक त छैन क्वेसनमा, केही गल्ती त छैन, 2ac 2c minus a b square। एकचोटि यो क्यालकुलेसन हेरौँ त सबजनाले राम्ररी। ल यो क्यालकुलेसन हेरिहाल्नु। यहाँ माइनस 2ac र प्लस एसी, माइनस एसी भयो, यसलाई हामीले मिलायौँ। अब के गर्नु छ, यसलाई रियल देखाउनु छ। कसरी देखाउने हेर। अब यो यहाँ 4 4 a square plus 4 b square plus 4 c square minus 4 ac minus 4 ab minus 4 bc, ठिक छ। अब यहाँ अलिकति हामीले एक्स्ट्रा दिमाग के लगाउनु छ, रियल देखाउनुको मतलब या त मोर देन 0 चाहियो या त इक्वल टु 0 चाहियो हैन। यो मैले यता यसरी सेपरेट गरिदिएँ। यहाँ हेर्नु, अब यो जुन b square minus 4 ac आइरहेछ त्यसलाई यो 4 ए स्क्वायर जुन छ, 4 एसी 4 ए स्क्वायर, यसबाट छुट्याउनु छ। एसीमा हामीलाई एउटा ए एउटा सी चाहियो। ओके, यो 2 4 AC 2 into AC के छ यो, अलि अट्रो लागिरहेछ। ल यहाँसम्म मिस्टेक कतै केही भेटिएन हैन। अब यो ए स्क्वायर यहाँ एसी छ, एसी छ, बिसी छ, त्यसकारण के गरौँ, 2 एबीमा ल्याउनको लागि, यसलाई 2 एबीमा लग्नको लागि जस्ट 2 राखेर बनाउने एकचोटि, किनकि फर्मुलामा हामीलाई 2 एबी चाहिन्छ नि हैन, फर्मुलामा हामीलाई 2 एबी चाहिन्छ। So let's try to bring 2ab। How to bring? 2 यहाँ राख्ने, 2 ले मल्टिप्लाई गर्ने, 2a square 2b square 2c square 2ac 2ab 2bc भयो। अब यसपछि हेर्नु 2 यही रहन्छ। अब यो a square minus 2ac plus c square मिल्यो एउटा पार्ट हैन, 2a square छ, दुईटा ए छ, फेरि a square minus 2ab plus b square, ए को काम सक्यो, बी र सी बाँकी छ, plus b square minus 2bc plus c square सक्यो नि। यो अलिकति दिमागबाट उडिरहेको थियो। हेर हामीलाई यहाँ 2ab बनाउनको लागि जस्ट 2 मल्टिप्लाई गरे भइहाल्यो नि, एउटा 2 बाहिर राखिदिने। अब यो 2 आफ्नो ठाउँमा छ, यो भयो ए माइनस सी को स्क्वायर हैन, अनि यो भयो ए माइनस बी को स्क्वायर, अनि यो भयो बी माइनस सी को स्क्वायर, अनि यो सबैलाई 2 ले मल्टिप्लाई गरिरहेको छ। Hope you are getting. So what do we get? We get b square minus 4ac is always real. कसरी? यो जुन हो यो पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि positive, is always either more than 0 or equal to 0. Okay, hence the relation is proved.
यहाँ हामीले अलिकति दिमाग लगाउनु थियो। यो होल स्क्वायर ल्याउनु पर्यो, किनकि रियल देखाउनु छ, पोजिटिभ बनाउनु छ। होल स्क्वायर ल्याउनको लागि यहाँ टु एबी चाहिन्छ। सो टु एबी, टु एबीको लागि जस्ट टूले मात्र मल्टिप्लाई गरिदिने, टु यता राख्ने, काम खतम। Okay, hope you have understood. Let's solve this question. यहाँनिर हामीले कम्पेयर गर्छौँ। ए को भ्यालु आउँछ a square plus b square, b को भ्यालु आउँछ टु बिसी प्लस एडी, अनि सी को भ्यालु आउँछ c square plus d square. ठिक छ। Now let's find out value of b square minus 4ac. Simply we get 4 BC plus AD whole square, हैन, माइनस 4 इन्टु यो ए भयो अनि यो सी भयो। अब यसको ब्राकेट हटाउने हो, आफै आइहाल्छ यो 4, अनि यो आउँछ 4 कमन लिइदिएँ मैले, यो आयो b square c square plus 2 abcd plus a square d square minus multiply a square c square minus a square d square minus b square c square minus b square d square. Okay, कोही कट्नेवाला छ? Of course b square c square कटिरहेछ, AD square पनि कटिरहेछ, अरू कोही कटिरहेको छैन। अब त्यसपछि यहाँ माइनस माइनस सिधै हामीले माइनस कमन लिन सक्छौँ। माइनस कमन लिएपछि यो आउँछ a square c square minus 2 abcd plus b square d square minus 4 common AC minus BD whole square. Okay, अब सिम्पली हामीले के भन्न सक्छौँ यहाँनिर यो माइनस भयो हैन, so here b square minus 4ac is always less than 0. First part prove भयो। Now for the real roots, b square minus 4ac या त मोर देन 0 हुनुपर्छ या त इक्वल टु 0 हुन्छ। More than 0 is not possible, more than 0 हुन सक्दैन किनकि यहाँ माइनस 4 छ हैन, but minus 4 AC minus BD whole square cannot be more than 0, यसरी लेख्न मिल्छ हेर, cannot be more than 0. Okay, so for real roots AC minus BD must be equal to 0. अनि हामीले यसलाई यता जब पठाउँछौँ AC equal to BD आउँछ, प्रुभ भयो A by B equal to C by D proved. Okay, यसरी बनाउनु छ, बुझ्यो होला हेरिहाल्नु।